ढकाल जस्तो अरबपतिले अरबौं पैसा कमाएर लान्छ होला, त त्यहाँको स्थानीय जनताले के पाउँछ जसले चाहिँ त्यो मुकुमलुङको रक्षा र सुरक्षा गरेर बसिरहेको छ अहिलेसम्म पनि? म चन्द्र ढकालजीलाई प्रश्न गर्न चाहन्छु, के तपाईँ काल खोज्न आउनुभएको हो? मुकुमलुङ छतछती छ, तपाईँ काल खोज्न आउँदै हुनुहुन्छ। त्यसले गर्दाखेरि म तपाईँलाई प्रश्न गर्न चाहन्छु कि त्यो याक्थुम्बाहरूको सभ्यता बोकेको, संस्कार बोकेको, सांस्कृतिक सम्पदा र सभ्यता बोकेको त्यो स्थललाई तपाईँले त्यहाँ केबल कार बनाउन मिल्दैन। जुन कारणले आज हामी 6-7 वर्षदेखि निरन्तर नो केबल कार, मुकुमलुङ छोड भनेर हामीले आन्दोलन गरिरहेका छौँ। राष्ट्रिय फुल लाली गुराँस चाहिँ त्यहाँ काट्ने ढाल्ने काम भएको छ, उनीहरूलाई आज किन के अरे कारवाही गरिँदैन? त्यसले गर्दाखेरि त्यो रुखहरू कटान हुँदाखेरि, काटिँदाखेरि त्यसको आसपासमा ठुल्ठुला बस्तीहरू छन्, त्यहाँ पानी सुक्छ, त्यहाँ धारा सुक्छ, कुवा सुक्छ, तर त्यहाँका स्थानीयहरूको जनजीविका उपार्जनको लागि चाहिँ किन यो राज्य बोल्दैन, किन यो सरकार बोल्दैन?
आजको यस कोर सभालाई सम्बोधन गरिदिनु हुनका निमित्त पहिचानवादी मोर्चा सङ्घीय सदस्य तथा लिम्बुवानका अध्यक्ष श्री जेन्टल लाओतीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
हेलो, धन्यवाद छ। आजको यस जनसभाका कार्यक्रम सञ्चालक विद्यार्थी नेता विनिता महाजनज्यूलाई र आजको यो मुकुमलुङ छोड आन्दोलनको यो जनसभामा उपस्थित हुनुहुने अहिले जति पनि प्रदेश नम्बर 1 पुनर्नामाङ्कन संयुक्त सङ्घर्ष समितिमा आबद्ध रहनुभएका प्रत्येक सङ्गठन संस्थाबाट पाल्नुहुने तमाम मित्रहरू र साथै यो हाम्रो आवाजलाई बुलन्द गर्नको लागि विभिन्न मिडियाबाट पाल्नुहुने मिडियाका साथीहरू र मभन्दा अगाडिका वक्ताहरूले पनि धेरै कुराहरू राखिसक्नु भएको छ। आज मुकुमलुङ आन्दोलन सुरु गरेको लगभग 6-7 वर्ष भइसकेको छ। कि किन मुकुमलुङ आन्दोलन भइरहेको छ त भन्ने सवालहरूमा म आफ्नो कुराहरू राख्न चाहन्छु। 2074 सालदेखि मुकुमलुङ आन्दोलन अगाडि बढिरहेको छ। तपाईँहरूलाई अवगतै छ कि 2074 सालमा यति समूहले सुरु गर्न खोजेको जुन बेला यति समूहका प्रबन्ध निर्देशक आङ छिरिङ शेर्पाले जुन पाथिभरा देवी दर्शन केबलकार प्रणाली चाहिँ त्यहाँ लाइसेन्स लिएर त्यहाँ सुरु गर्न खोजेको थियो, जुन बेला चाहिँ 2075 फाल्गुन 15 गते तत्कालीन के अरे पर्यटन मन्त्री रविन्द्र अधिकारी सँगै हेलिकप्टरमा त्यहाँ चाहिँ निरीक्षणको लागि आउँदाखेरि दुर्घटना भएको थियो। सँगै 77-78 सालतिर के अरे त्यही यति समूहका सञ्चालक मध्येका पुष्पबहादुर बरवाल जो त्यो बेला चाहिँ के अरे पाथिभरा विकास क्षेत्र समिति निर्माण भएको छ, तत्कालीन त्यो बेलाका अध्यक्ष पुष्पबहादुर बरवाल र सरिता लिम्बूको नाममा सूर्यनारायण श्रेष्ठको 29 रोपनी 15 आना जग्गा, 59 रोपनी 15 आना जग्गा उनीहरूको नाममा ल्याएर पछि 7,20,000मा किनेको त्यो जग्गा चाहिँ पाथिभरा देवी दर्शन केबलकार प्रालीको नाममा 29 करोड 85 लाख बनाएर फेरि पनि मालपोतमा चाहिँ दर्ता गर्ने काम भएको थियो। त्यहीबाट थाहा हुन्छ कि जुन केबलकार बन्दाखेरि त्यहाँ भ्रष्टाचार पनि सुरु भइसकेको छ।
आज त्यही पाथिभरा देवी दर्शन प्राली केबलकार प्राली आज फेरि पनि त्यहाँ चन्द्र ढकाल आएर त्यहाँ निर्माण गर्न खोज्दैछ। आज 2075 साल फाल्गुन 15 गते जो पर्यटन मन्त्री स्वर्गीय रविन्द्र अधिकारी, यति समूहका प्रबन्ध निर्देशक आङसिङ शेर्पा लगायत त्यहाँ घटना भइसकेको सवालमा, त्यसै गरी पुष्पबहादुर बरवाल पनि अमेरिकामा उहाँको दुर्घटना भइसकेको छ, उहाँको मृत्यु भइसकेको छ। त्यसले के देखाउँछ भन्दाखेरि त्यो मुकुमलुङ छतछती छ। मुकुमलुङ धार्मिक स्थल हो, मुकुमलुङ आस्थाका र विश्वासको केन्द्र हो, मुन्धुमी स्थल हो। युमा माङले बास गरेको, युमाले त्यहाँ चाहिँ बसेको, तान बुनेको, त्यहाँका समुदायहरूलाई, त्यहाँका जनताहरूलाई चाहिँ त्यहाँका जीवको उपार्जन गर्नको लागि सिकाएको एउटा स्थल हो, आस्थाको केन्द्र हो, विश्वासको केन्द्र हो। त्यो केन्द्रलाई आज त्यहाँ मुकुमलुङ बनाउने क्रममा जो मन्त्री सहित सञ्चालक सहितको घटना घटेको सवालमा आज चन्द्र ढकाल आइरहेको छ। म चन्द्र ढकालजीलाई प्रश्न गर्न चाहन्छु, के तपाईँ काल खोज्न आउनुभएको हो? मुकुमलुङ छतछती छ, तपाईँ काल खोज्न आउँदै हुनुहुन्छ। त्यसले गर्दाखेरि म तपाईँलाई प्रश्न गर्न चाहन्छु कि त्यो याक्थुम्बाहरूको सभ्यता बोकेको, संस्कार बोकेको, सांस्कृतिक सम्पदा र सभ्यता बोकेको त्यो स्थललाई तपाईँले त्यहाँ केबल कार बनाउन मिल्दैन। जुन कारणले आज हामी 6-7 वर्षदेखि निरन्तर नो केबल कार, मुकुमलुङ छोड भनेर हामीले आन्दोलन गरिरहेका छौँ। यही सवालमा भर्खरै 2081 साल जेठ 5 गते त्यहाँ के अरे आन्दोलनकारी र त्यहाँका स्थानीय राजनीतिक दलहरूबीच सहमति भएको थियो। राजनीतिक त्यहाँका दल र आन्दोलनकारी बीच सहमति बिना त्यो आन्दोलन के अरे त्यो केबल कार बनाउन नदिने भनेर निर्णय भएको थियो। त्यो आज निर्णयलाई मिचेर फेरि पनि केबल कार बनाउन अगाडि बढेको हुनाले त्यहाँ 24 गतेदेखि फुङलिङदेखि त्यो काफ्ले पार्टी त्यो फेदीसम्म अनिश्चितकालीन बन्द आह्वान भएको छ। आज मात्र पनि त्यहाँ फुङलिङ बजारमा नारा जुलुस भइरहेको छ। त्यसले गर्दाखेरि हामी कुनै हालतमा मुकुमलुङमा हामी केबल कार बनाउन दिँदैनौँ भन्ने अभियानमा हामी अगाडि बढिरहेका छौँ। र मुकुमलुङ हिजो सृष्टिकालदेखि नै रहेको मुकुमलुङलाई हिजो अस्ति भर्खर 2040-42 सालदेखि पाथिभरा नामाकरण गरेको छ। यो हाम्रो आन्दोलनको मूल कुरा के हो भन्दाखेरि त्यो मुकुमलुङ हो, मुकुमलुङले मुकुमलुङले हुनु दिनुपर्दछ, पाथिभरा बनाउनु हुँदैन भन्ने हो। पाथिभराको ठाउँमा त्यसलाई मुकुमलुङ नामाकरण गरियोस् भन्ने हाम्रो माग पनि रहेको छ। र अर्को कुरा, मुकुमलुङमा केबल कार बनाउँछ यता चन्द्र ढकाल जस्तो अरबपतिले अरबौं पैसा कमाएर लान्छ होला, तर त्यहाँको स्थानीय जनताले के पाउँछ? जसले चाहिँ त्यो मुकुमलुङको रक्षा र सुरक्षा गरेर बसिरहेको छ अहिलेसम्म पनि। र त्यहाँ भर्खरै 10,000 भन्दा धेरै रुखहरू कटान भए, जो कि लालीगुराँस हामी राष्ट्रिय फुल भन्छौँ, राष्ट्रिय फुल लालीगुराँस चाहिँ त्यहाँ काट्ने ढाल्ने काम भएको छ। उनीहरूलाई आज किन के अरे कारवाही गरिँदैन? त्यसले गर्दाखेरि त्यो रुखहरू कटान हुँदाखेरि, काटिँदाखेरि त्यसको आसपासमा ठुल्ठुला बस्तीहरू छन्, त्यहाँ पानी सुक्छ, त्यहाँ धारा सुक्छ, कुवा सुक्छ, तर त्यहाँका स्थानीयहरूको जनजीविका उपार्जनको लागि चाहिँ किन यो राज्य बोल्दैन, किन यो सरकार बोल्दैन? त्यसले गर्दाखेरि कुनै पनि हालतमा मुकुमलुङमा सरकार बनाइन दिनु हुँदैन र मुकुमलुङ छोड भन्ने हाम्रो आन्दोलन निरन्तर रहनेछ जबसम्म के अरे यो पाथिभरा देवी दर्शन केबल कार प्राली लाइसेन्स खारेज हुँदैन तबसम्म हाम्रो आन्दोलन जारी रहने कुराहरू राख्दै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय पहिचान।